Welcome to our new video. यस भिडियोमा हामी ब्याट ट्रेनिङको एउटा मोड्युलको रूपमा रहेको डेभलपमेन्ट म्यानेजमेन्ट अन्तर्गत प्रोजेक्ट म्यानेजमेन्टको ट्रेनिङ लिँदै गर्दा एउटा अनगोइङ प्रोजेक्टको स्थलगत अध्ययन गर्नको लागि स्टाफ कलेजद्वारा एसाइन गरिएको थियो र सोही अनुरूप आज हामी नागढुङ्गा टनेलको स्थलगत अवलोकन गर्न जाँदैछौँ। फर्स्टमा चाहिँ हामी थानकोट नजिकै टोटीटोलमा अवस्थित आयोजना व्यवस्थापन कार्यालयमा पुगेका थियौँ, जहाँ हामीलाई रमेश कोइराला सरले फेसिलिटेट गर्नुभएको थियो यस प्रोजेक्टको बारेमा।
फ्रेस हो, फ्रेस हो।
कोही फ्रेसर पनि हुनुहुन्छ?
फ्रेसर कतिजना हुन्छ फ्रेस? तपाईँहरू सेक्सन अफिसरको लेभलमा?
हजुर, सेक्सन अफिसर। जस्तै उहाँ हेल्थ सेक्टरबाट आएर सेक्सन अफिसर हुनुभयो होइन, तपाईँ म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्थ्यो, उहाँ एग्रिकल्चरबाट आउनुभयो।
त भइसक्यो होइन सर?
ब्रेक थ्रु भनेको त खनेर दुईतिर खन्दाखेरि जुन मैले अघि गरेँ नि, त्यही दिन नै ब्रेक थ्रु भइहाल्यो।
दुईटा जोडेको।
हाम्रो ब्रेक थ्रु चाहिँ त्यो हो, दुईतिर खनेपछि।
मतलब यसको निर्माणको काम चाहिँ सबै
निर्माणको काम सबै सक्यो।
सरले चाहिँ हामीलाई यस प्रोजेक्टको पर्पोज, स्ट्रक्चर, प्रोक्युरमेन्ट प्रोसेस अनि यसको पोसिबल रिस्क लगायतका सम्पूर्ण विषयमा आफ्नो एक्सपर्टिज अनुसार हामीलाई जानकारी प्रदान गर्नुभएको थियो। नेपालका अधिकांश प्रोजेक्टको क्वालिटी कम हुने, समयमा नसकिने कारण के होला भनेर पनि हामीले सरसँग जिज्ञासा राखेका थियौँ।
क्वालिटीमा चाहिँ हामीले त्यहाँ चाहिँ एकदमै रद्दीबद्दी गरिदिन्छौँ।
सरसँगको भलाकुसारी पश्चात चाहिँ हामी टनल अवलोकनको लागि टनलभित्र प्रस्थान गरेका थियौँ। 8 जनाको ग्रुपमा रहेका हामी दुईवटा गाडी मार्फत त्यहाँभित्र जाने व्यवस्था मिलाइएको थियो र हामीलाई केशर लामिछाने सरले फेसिलिटेट गर्नुभएको थियो। यस्तो खालको टनलमा हामी लगभग सबैको फर्स्ट एक्सपिरियन्स नै भन्नुपर्छ।
हामी चाहिँ अहिले यो टनलको भित्र गइरहेको छौँ, पछाडिबाट गाडी आइरहेको छ। नागढुङ्गा टनलको भित्रपट्टिको एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्दैछु। अमेजिङ छ।
चिसो हुँदो रहेछ नि केटा बाहिर त।
हाम्रा दिपेन्द्र सरले उहाँको अक्सिजन हुन्छ कि नै भनेर लास्टै टेन्सन गर्नुभएको थियो।
एकदम अक्सिजनको कुरा।
बिचमा अक्सिजनको सिलिन्डर राखिदिएछौँ हामीले, अक्सिजन सिलिन्डर। यता हाम्रो सरले फेरि कार्बन डाइअक्साइड फाल्नुहुन्छ।
कार्बन डाइअक्साइड मिक्स नगर्ने।
यतिको प्रोजेक्ट चाहिँ नेपालमा बनेकै हो भन्न सकिन्छ, देख्न सक्नुहुन्छ। हामी यसरी अगाडि बढ्दैछौँ। पछाडि अर्को गाडी आइरहेछ। हाम्रो साथीहरूको गाडी चाहिँ अगाडि लागेको छ। तपाईँहरूलाई अगाडि गाडीहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ पछाडि पछाडि छौँ। र यहाँ चाहिँ एकदम चिसो हावा आइरहेको छ। धरमजी, के छ, कस्तो लागिरहेको
मेरो कहाँ
फिल्म?
माटो ढुङ्गा चाहिँ कहाँ झिकेर कहाँ फालेछ?
माटो ढुङ्गा कहाँ फालेको भन्दै हुनुहुन्छ दिपेन्द्र सरले। बेचे अरे त्यसलाई लगाएर। हामी चाहिँ अहिले यो टनलको भित्रपट्टि अवलोकनमा हिँडिरहेका छौँ। साइडमा पनि गाडी आइरहेको छ र यो टनलको मेन्टेनेन्सको लागि र इमर्जेन्सी पर्पजको लागि युज हुने हाम्रो यो टनल, अर्को टनल यतापट्टि छ। चाहिँ हामी यता गइरहेका छौँ। यो चाहिँ रफ कङ्क्रिट युज भएको छ भने उतापट्टि चाहिँ सफ्ट स्मुथ हो। नाइस। हाम्रो यहाँ इन्जिनियर साहब चाहिँ हुनुहुन्छ यता।
माटै माटो भयो भने चाहिँ हामीलाई सरहरूलाई के लाग्छ भने माटै माटो भयो भने टनल खन्न सजिलो हुन्छ जस्तो लाग्छ, तर टनल माटो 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 भयो भने टनल खन्न एकदम गाह्रो छ। त्यो हजुरको स्टेबलै हुँदैन, झरेको झरै झरेको झरै झरेको गर्दा हामी अगाडि बढ्नै सक्दैनौँ। अनि यदि रफ भयो भने चाहिँ हामीले ब्लास्टिङ गर्ने हो, यो हाम्रो टिबिएम मेथड होइन, यो ब्लास्टिङ मेथड हो।
मेन टनलको प्यारलल रूपमा रहेको अर्को सपोर्टिङ टनल चाहिँ इमर्जेन्सी पर्पोजमा युज हुँदो रहेछ। यसको बारेमा हामीलाई केशर सरले डिटेलमा जानकारी दिनुभएको थियो। र यहाँको भेन्टिलेसन चाहिँ एक्ज्याक्टली जेट प्लेनमा युज हुने क्वालिटीको मेटेरियल युज गरेको रहेछ।
अनि अब अहिले फिनिसिङको काम चलिरहेको रहेछ। तपाईँले चाहिँ गएर फिनिसिङ हेर्नु होला भन्यो, तपाईँ काम गर्दाखेरि गएर फिनिसिङ हेर्नुपर्छ भन्यो के भन्यो। अनि यो लाइट छ नि, लाइट चाहिँ सेन्सरवाला अरे। यदि बाहिर धेरै घाम चर्किरहेछ भने अझै बढी बल्छ अरे, यदि अँध्यारो छ भने निप्छ अरे। स्टार्टिङको 100 मिटर चाहिँ
आलासन हुन्छ
होइन। अनि यो जेटहरू पनि सेन्सर वाइज अरे, त्यहाँ कति हावा चाहिन्छ।
माथि के रहेछ यो?
के?
साइडको माथि फुटपाथ जस्तो।
खै त के भयो?
यो फुटपाथ जस्तो छ नि माथिको।
होइन, फुटपाथ त होइन होला, अब के हो?
यो
त्यहाँ आगो लाग्यो भने त्यताबाट भाग्ने हो त्यो बाटो। के को दिपेन्द्र सर, अरू?
अरू?
तलको चाहिँ उ नै रहेछ, के अरे सिमेन्टकै के अलकत्राको होइन रहेछ, त्यो चाहिँ आगो लाग्छ र त्यो भएर चाहिँ एकदम सिमेन्टेड बनाएको।
हाम्रो नेक्स्ट ओपनिङ चाहिँ आइसकेको छ। How fast, कति छिटै हामी यता आइपुगेका छौँ। हामी चाहिँ यो एसेन्डिङवाला चाहिँ कम्तीमा पनि 30 मिनटले हाम्रो डिस्टेन्स चाहिँ कम हुन्छ भने झर्दाखेरि चाहिँ 14 मिनटले कम हुने भनेर भनिएको छ। जसमा हामी अहिले चढेको 3-4 मिनटमै यहाँनिर पुगिसकेका छौँ।
र हामी अहिले धादिङ एन्डमा छौँ। हामीलाई केशर सरले आयोजनाको बारेमा डिटेलमा ब्रिफिङ गर्दै हुनुहुन्छ र आयोजना अवलोकन गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ, क्वालिटी चेक कसरी गरिन्छ भन्ने लगायतका विभिन्न कुरामा हामीलाई उहाँले बताउनु भएको थियो। र यस आयोजना निर्माणको क्रममा भित्रपट्टि पानीका मुहानहरू भेटिएका र त्यो पानीलाई कसरी युटिलाइज गरिएको छ भन्ने कुरा पनि उहाँले जानकारी दिनुभएको थियो। इमर्जेन्सी पर्पोजको लागि भित्रपट्टि एभ्री 50 मिटरमा फायर हाइड्रेन्ट राखिएको र त्यो पानीलाई 1.5 लाख लिटरको टङ्कीमा माथिपट्टि स्टोरेज गरेर राखिएको, बढी भएको पानी चाहिँ स्थानीयलाई सिँचाइ पर्पोजको लागि प्रयोग हुने जानकारी हामीलाई सरले प्रदान गर्नुभएको थियो। र यो सहजीकरणको लागि हाम्रो तर्फबाट दिपेन्द्र रेग्मी सरले भोट अफ thanks दिँदै हुनुहुन्छ।
स्टार्टिङदेखि नै के के थियो भनेर सबै कुरा स्पष्ट रूपमा भन्नुभयो। अब हामी प्र्याक्टिकली त्यहाँ गएर हेर्छौँ। यो एउटा तपाईँले हामीलाई चाहिँ सबै कुरा भनिदिएकोमा हामी सबै साथीहरू स्टाफ कलेजको तर्फबाट चाहिँ।
अब एउटा मेरो सानो एक्सपिरियन्स पनि सेयर गर्छु। तपाईँहरू स्टाफ कलेज सुरुमा फर्स्ट डे चाहिँ त्यहाँ के हुन्छ भने उहाँले उहाँको इन्ट्रोडक्सन गर्छ, उहाँले उहाँको इन्ट्रोडक्सन गर्छ, तपाईँले पनि गर्नुभयो होला होइन?
र यसरी हामी स्टाफ कलेजदेखि अवलोकनको लागि आउँदा हाम्रो रमेश सरको पनि मेमोरी ताजा भएको थियो। उहाँले पनि स्टाफ कलेजमा कुनै बेला तालिम लिनुभएको रहेछ र एज अ इन्जिनियर उहाँले निजामती सेवामा करिब 20 वर्ष सेवा गरी रिटायर हुनुभएको रहेछ। र यस मेगा प्रोजेक्टको रूपमा रहेको नागढुङ्गा टनेलको भ्रमण चाहिँ हाम्रो एकदम फ्रुटफुल रह्यो। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई thank you भन्दै यस भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।